विगत 10 वर्षदेखि हेरिराख्दाखेरि अथवा त्योभन्दा पछाडिबाट हेर्दा पनि हैन के जस्तो लाग्छ भने चाहिँ तपाईँको अहिले जुन अब पार्टीका ठुल्ठुला नेताहरू छन् हैन, उनीहरूले चाहिँ कस्तो भने फेरि चुनाव जित्ने त्यही कुराहरू रिपिट गर्ने क्या। अबको एक्सपेक्टेसन चाहिँ हाम्रो के छ भने पुस्ता हस्तान्तरण गर्नु पर्यो क्या, नयाँ नयाँ आइडियोलोजी, नयाँ इनोभेटिभ वेले चाहिँ अगाडि बढ्नु पर्यो क्या। जुन अब गर्न त गरिरहेछ तर पुरानै तरिकाले गरिरहेछ क्या। त्यही भएर चाहिँ अबको लिडर, अबको नयाँ इलेक्टेड भएर आउने चाहिँ हामीले के सोच्छौँ भने एउटा राम्रो होस् हैन।
त युवाहरू हो होइन, हामीले त के चाहन्छौँ भने अब अहिलेको चुनावमा यस्तो नेता चाहौँ कि जो चाहिँ सबभन्दा फोर्स चाहिँ युवालाई गरोस् क्या। युवाले फोर्स गरिसकेपछि युवाको दिमागहरू अन्त सबैतिर चलिसकेपछि अनि युवाले देश बनाउँछन् क्या दाइ होइन। युवालाई चाहिँ म्याक्सिमम् अब एजुकेसनमा, पढाइ शिक्षामा बढी प्राथमिकता दिन पर्यो। मेन चाहिँ शिक्षामा अब गाउँघरमा गएर प्राथमिकता दिन पर्यो, सहरमा गएर, सहर त यतिकै त डेभलप भइरहेको हुन्छ, त्यही पनि सहरमा पनि कतिपय मान्छेलाई त थाहा नै हुँदैन दाइ कुन नेता कुन नेता। हामीले त अब नेताहरूलाई त युवाहरूलाई फोर्स गर्न चाहियो, मेन चाहिँ युवाहरूलाई फोर्स गर्न पर्यो नेताहरूले होइन।
अब आउने चुनावमा राष्ट्रिय हितमा सोच्ने, राष्ट्रको सार्वभौम सत्ता र नेपाली जनताको हितमा काम गर्ने, हाम्रो जस्तो संवेदनशील भूमिमा अवस्थित नेपाल जस्तो एउटा सानो मुलुकलाई विकास गर्नलाई कुनै पक्षमा नलागी असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने नेतृत्वको खाँचो छ।
सक्षम युवाहरू भरिसके पुरानाहरू नआउन् भन्ने हो हाम्रो विचार चाहिँ, तर आउने बेलामा तिनै आइदिन्छन्, जहाँबाट पनि जसरी गरेर जुन तिकडमबाजी गरेर पनि तिनै आउने हुन्।
के अरे अब आउने चुनावमा चाहिँ अब देश विकास हुने खालको, अब जो बाटोहरू भत्किरहेको छ काठमाडौँको त्यसको मर्मत गर्ने अनि देश विकास गर्ने खालको, युवाहरूलाई विदेश जानबाट रोक्ने खालको चाहिएको छ।